सबैजनाले नमस्ते गरेर आँखा चिम्म गर्नुहोस्, अर्चना गर्नु है सबैजनाले। हामी वास्तवमा विद्यार्थी, कसैका छोराछोरी हो कि होइन? ल भन्नुहोस् त। तपाईँको ध्यान भनेको एकदमै सेन्टर गर्नुहोस् है। तपाईँको निधारमा तपाईँले भित्रबाटै आँखा बन्द गरेर हेर्न मिल्छ। हामीले जीवनमा मानवको चोला लगिसकेपछि केही गर्नुपर्छ, केही राम्रो गर्नुपर्छ, हामी पढे लेखेर असल मान्छे बन्नुपर्छ भनेर हामी विद्यालय आएका छौँ, हो कि होइन? एकचोटि तपाईँको बुवा मम्मीको एकदमै गहिरिएर तपाईँ ध्यानमा हुनुहोस्। तपाईँको बुवा मम्मीले तपाईँलाई गरेको त्याग एकचोटि सम्झिनु होला। तपाईँको मम्मी बाबा हुनुहुन्छ र तपाईँ अहिले यो कपडा, यो ड्रेस, यो ब्याग, यो किताब लिएर तपाईँ विद्यालय आउन पाउनु भएको छ। तपाईँलाई पढाउनका निमित्त तपाईँको बुवा मम्मीले धेरै मेहनत गर्नु भएको छ। त्यसो भएको हुनाले तपाईँ आफ्नो आमा बुवाको एकदमै राम्रो असल सन्तान बन्न जरुरी छ। तपाईँ विद्यालय केही कुरा सिक्न आउनु भएको छ, तपाईँको आफ्नै सपना छ, तपाईँको बाबा मम्मीको सपना छ कि मेरो छोरो यस्तो बनोस्, मेरो छोरी यस्तो बनोस् भन्ने सपना छ। त्यो सपना भनेको तपाईँले पुरा गर्ने हो। तपाईँले जब आफ्नो अध्ययनलाई गहिरो बनाउनुहुन्छ, सधैँ सत्मार्गको बाटो हिँड्नुहुन्छ, तब मात्रै तपाईँको सपना पुरा हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई जन्माउँदा तपाईँको आमाले भोगेको पीडा एकचोटि महसुस गर्नुहोस् त। तपाईँलाई पेटमा राख्दा तपाईँको आमाले भोगेको पीडा एकचोटि महसुस गर्नुहोस् त। तपाईँ पेटमा हुँदा तपाईँको मम्मीले न खान मन लागेको चिज खान पाउनुभयो, न जान मन लागेको ठाउँमा जान पाउनुभयो। कहिलेकाहीँ झुक्किएर तपाईँको मम्मी, तपाईँको आमा लोड्दाखेरि पनि आफूलाई चोट लाग्यो भन्दा पनि मेरो बच्चालाई चोट लाग्यो कि भनेर चाहिँ पहिला चिन्ता लिने त्यो को हो? तपाईँको आमा हो। आमा जसले सन्तानलाई यो धरतीमा जन्माउने काम गर्छ, आमाले जन्माउँदाखेरि त्यो जतिको ठुलो पीडा सायद संसारमा अरू छ जस्तो मलाई लाग्दैन। तपाईँको आमाले तपाईँलाई जन्माउँदाखेरि मृत्युको मुखमा पुगेर फर्किनु भयो। कतिपय आमाहरू आफ्नो सन्तानलाई जन्म दिएर आफू मरेका पनि थुप्रो हुनुहुन्छ, मर्नु भएको छ। त्यही भएर तपाईँको आमाले, तपाईँको मम्मीले तपाईँलाई मृत्युको मुखमा पुगेर जन्म दिनुभएको तपाईँ बिग्रिनको लागि, तपाईँ कुलतमा फसेको हेर्नका लागि होइन। आफ्नो सन्तान यो संसारमा मानव भएर जन्मिसकेपछि राम्रो काम गरेर चाहिँ जाओस् भन्ने उद्देश्यले तपाईँलाई जन्म दिनुभयो। त्यसकारण तपाईँले आफ्नो आमा बुवा, जो हामी जिउँदो भगवान भनेर पनि चिन्ने गर्छौँ, हामीले पुज्न त कृष्णलाई पुज्छौँ, रामलाई पुज्छौँ, शिवलाई पुज्छौँ, तर सिमेन्टको मूर्ति, एउटा पोस्टरलाई पुज्छौँ जसलाई हामीले कहिले पनि देखेका छैनौँ। वास्तवमा रियल गड, हामीले देखेको भगवान, भगवान त्यो हो जसले सृष्टि गर्छ। हामीलाई सृष्टि गर्ने भगवान भनेको हाम्रो माता पिता। हामीले हाम्रो माता पितालाई पुज्न सक्यौँ भने, हाम्रो माता पितालाई खुसी बनाउन सक्यौँ भने हामीले भगवानलाई पुज्न जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसकारण तपाईँले आफ्नो बुवा आमाको सपना पुरा गर्नका निमित्त, तपाईँले आफ्नो भगवानको सपना पुरा गर्नका निमित्त, तपाईँले आफ्नो भगवानलाई खुसी बनाउनका निमित्त तपाईँ सधैँ सत्मार्गमा हिँड्न जरुरी छ, राम्रो सङ्गत गर्न जरुरी छ। जीवनमा हरेक बाधा अडचनाहरू आउँछन्। हो, म मान्छु, सबैको दिमाग एकै किसिमको हुँदैन। कसैलाई कुनै कुरा एकचोटि भनेपछि याद भइहाल्छ भने कसैलाई त्यही कुरा पाँचचोटि भन्नुपर्छ। तर हामी कुनै पनि कुरामा निरन्तर लाग्यौँ भने हामी एक दिन अवश्य पनि सफलता प्राप्त गर्न सक्छौँ, हामी सफलताको शिखरसम्म पुग्न सक्छौँ। त्यसकारण तपाईँहरूले आजैबाट के प्रण गर्नुहोस् भनेपछि, मलाई भगवानले यी दुई हात, यी दुई खुट्टा गलत काम गर्नका निमित्त, गलत मार्गमा हिँड्नका निमित्त दिनुभएको होइन। यी दुई हात, यी दुई खुट्टाले परिश्रम, मेहनत।
र सधैँ सन्मार्गको बाटो हिँड्नलाई चाहिँ दिनुभएको हो। म यी हात, यी खुट्टा, यो मेरो ब्रेन, मेरो दिमाग सबैलाई जहिले पनि राम्रो कामका निमित्त प्रयोग गर्छु भनेर अगाडि बढ्नुहोस्, प्रयोग गर्नुहोस्। पक्कै पनि तपाईँले देखेको सपना पुरा हुनेछ। तपाईँको बाबा आमाको सपना पुरा हुनेछ। तपाईँ सधैँ सुखी अनि राम्रो तपाईँको चाहिँ जिन्दगी हुनेछ। त्यसकारण तपाईँले आजैबाट प्रण गर्नुहोस् कि म कहिले पनि कुमार्ग हिँड्दिनँ, कुसङ्गतसँग सङ्गत गर्दिनँ। आफ्ना गुरुवर्गहरू, आफ्नो माता पिता भन्दा पछाडिको आफ्नो गुरुवर्ग हो, आफ्नो शिक्षकहरू हो, तपाईँलाई जहिले पनि उहाँहरूले राम्रो कुराहरू सिकाउँदै जानुभएको छ, तपाईँलाई शिक्षा प्रदान गर्नुभएको छ, तपाईँलाई उज्यालो बाटोतिर डोराउनु भएको छ। तपाईँले आफ्नो गुरुहरूले भनेको कुरालाई मानेर अगाडि हिँड्नुभयो भने पनि तपाईँ सफल हुनुहुनेछ भन्ने मलाई लाग्छ। एकचोटि सम्झिनुहोस् त, तपाईँले घर रोएर आफूले जिद्दी गरेर कुनै कुरा माग्दै गर्दा आफूले नखाइकन, आफूले नलाइकन तपाईँको इच्छाहरू पुरा गर्ने हाम्रो बुवा आमा, तपाईँले भनेका हरेक कुराहरू पुरा गर्न सक्ने सामर्थ्य राख्ने हाम्रो बुवा आमा, तपाईँलाई पिट्दाखेरि पनि बाहिर पिटे जस्तो गरेर भित्रभित्रै रुने हामी आमालाई एकचोटि तपाईँ सम्झिनुहोस् त। त्यसकारण हामीले हाम्रो आमा बुवाको सपना, हामी मानव भएर जन्मिसकेपछि मानवले जस्तो गर्ने बिहेभ, मान्छेले चाहिँ गर्नुपर्ने बानी व्यवहारलाई सधैँ आत्मसात गरेर अगाडि बढ्नुहोस्। तपाईँको भविष्य चाहिँ राम्रो हुनेछ जस्तो मलाई लाग्छ। त्यसकारण आजैबाट के प्रण गर्नुहोस् भने म सधैँ गुरुले सिकाएको बाटो हिँड्छु, बुवा मम्मीले सिकाएको बाटो हिँड्छु। भगवान भनेको मेरो माता पिता हो, उहाँलाई म सधैँ खुसी राख्छु। मेरो कारणले गर्दाखेरि उहाँको जीवनमा कहिल्यै पनि दुःख परेको म हेर्न सक्दिनँ। मेरो कारणले गर्दा उहाँको आँखामा कहिल्यै पनि म आँसु आउन दिँदिनँ। सधैँ आफ्नो सन्तानप्रति गर्व गर्ने किसिमको क्रियाकलाप गर्छु, काम गर्छु र अगाडि बढ्छु। मेरा बुवा आमाले दुःख गरेर पसिना बगाएर जुन लगानी गर्नुभएको छ शिक्षामा, मलाई यो विद्यालयमा पठाउनु भएको छ, म त्यसको पोजिटिभ रिजल्ट दिन्छु। म मेरो बुवा आमाको सधैँ असल पुत्र र पुत्री भएर अगाडि बढ्नेछु भनेर आजैबाट प्रण गर्नुहोस्। तपाईँ जीवनमा सधैँ सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ।